मेरो निम्ति हाँसिदिने, मेरो निम्ति बाँचिदिने, सारा दुःख हरिदिने, खुसी मनमा छरिदिने, संसारै त्याग्न तयार हुने तिमी हौ, तिमी हौ।
सिजन फर्स्ट नेसन भट्टराई सर, सेकेन्ड सिजनमा विक्रम बराल दाई, उहाँहरूले विनर नभए पनि है त्यो कपीमै नाम लेखेर सर्टिफिकेट बनाउनु पर्छ भने चाहिँ सर्टिफिकेटको लागि थाहा छ रेकर्ड राख्नको लागि कि हामीसँग छ भन्नको लागि मात्रै। जब कि मर्दाखेरि मान्छेले जति पैसा भयो भने 5 सेकेन्ड दिनुहोस् न भने पाउँदैन कि। अनि उहाँले जुन आफ्नो टाइम मलाई युज गरिदिनु भएको छ नि, त्यतिखेरै नै विनर भइसकेको थिएँ म। दाइले मलाई पहिलो शब्द के भन्नुभयो, तैँले मेरो फ्यामिलीले जति पनि पुस्ता पहिलाको हुनुहुन्थ्यो उहाँले नाम त कमाउनु भएको थियो, तर आफ्नो आफ्नो पेसामा कमाउनु भएको थियो, यसरी सार्वजनिक हुने नाम कमाउनु भएको थिएन। तर जे पनि गरिस्, यो मेरो कति पुस्तासम्म त्यो नाम चल्छ मलाई थाहा छैन, तर 3-4 पुस्ता चाहिँ तेरो नामले मजासँग धामिन्छ मेरो अब आउने पुस्ताहरू भनेर भन्नुभयो कि उहाँले। अनि कसैलाई यति आफ्नो फ्यामिलीले भनिदिनु, त्यो पनि मेन गार्जेनले भनेपछि बहुत एकदम कमको भाग्यमा हुन्छ यो कुरा सुन्न पाउनु।
त्यो म्युजिकमा ब्याचलर्स गरेले पनि नेपाल आइडलमा यहाँसम्म आइपुग्नको लागि धेरै सपोर्ट भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
गर्छ नि, त्यो त हजुरको एउटा पावर हो क्यारे।
अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौं मान्छेहरूमा।
म चाहिँ सारा जिन्दगीभर हजुरको यो गीत, हजुर जति पनि गीत गाउनुहुन्छ है, अब योभन्दा अगाडि जति पनि राम्रो होला नहोला, तर जति पनि आइडलमा गाउनुभएको छ नि, यो गीतहरू म सारा आफ्नो लाइफ अल टाइम सुनेर बस्न सक्छु। मलाई एकचोटि पनि कान पाक्दैन, मेरो कानै दुख्दैन यो कुराले भनेर भन्नुभएको थियो। र बहुत कम भाग्यमानी मान्छेहरू हुन्छन् जसले आफ्नो सपना पुरा भएको र आफ्नो सपनामा बाँच्न पाउँछ है, नत्र त सुतेरै हेर्ने सपनाहरू।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिममा हार्दिक स्वागत छ। म कृपा छु तपाईँहरूको साथमा। दर्शकवृन्द पक्कै पनि हाइलाइट्सबाट केही थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर। निकै परिचित अनुहार हुनुहुन्छ, मैले इन्ट्रोडक्सन गराइराख्नुपर्ने जरुरत नै छैन जस्तो लाग्छ। नेपाल आइडल सिजन 3 को फर्स्ट रनर अप प्रवीण बेडवाल हुनुहुन्छ र आज चाहिँ हामी प्रवीणजीसँग ग्रान्ड फिनालीको एक्सपिरियन्स, नेपाल आइडलको एक्सपिरियन्स सँगसँगै अबको आगामी गीत सङ्गीतको यात्रा कसरी बित्नेछ त्यो बारेमा कुराकानी गर्नेछौँ हामी प्रवीणजीसँग। प्रवीणजी हुनुहुन्छ आज हामीसँग, म उहाँलाई स्वागत गर्छु। प्रवीणजी, स्वागत छ तपाईँलाई।
Thank you ma'am, thank you, नमस्कार।
के छ हालखबर तपाईँको?
एकदम ठिकठाक।
ठिकठाक छ है। ओके, तपाईँलाई धेरै धेरै बधाई छ, फर्स्ट रनर अप हुनुभएको छ होइन, कस्तो महसुस भइरहेछ यति बेला?
Thank you, एकदम राम्रो फिल भइरहेको छ है त्यसको लागि चाहिँ, किनभने हामीले सोचेकै थिएन यहाँ त्यो रनर भन्दा पनि मैले 12बाट 16बाट मान्छेहरू आउट हुँदाखेरि रुँदै रुँदै घर फर्केको देखेको थिएँ कि, त्यो चाहिँ मैले भुक्तिनु परेन जहाँसम्म लाग्छ मलाई।
भनेपछि प्रवीणजीलाई त्यो रुनु चाहिँ परेन भन्नु खोज्नु भएको।
परेन, फिलिङ भेरी बेटर अरूभन्दा चाहिँ। अनि जसले पनि फर्स्ट रनर हुनलाई नाइ चाहिँ भन्दैन जहाँसम्म लाग्छ मलाई, त्यति हल्का चाहिँ लाग्दैन फर्स्ट रनर अप है।
ओके, यो नेपाल आइडलको खुसी चाहिँ कसरी साट्न चाहनुहुन्छ दर्शकमाझ तपाईँ?
अब आउने प्रोजेक्टहरू राम्रो राम्रो होस्, म छानेर एकदम एकदम छानेर सकेसम्म राम्रो प्रस्तुत दिन्छु, मतलब हजुरहरूलाई कोसेली स्वरूप है, राम्रो गीतहरू बाहिर निकाल्छु, रिलिजहरू गर्छु चाँडै, हजुरहरू खुसी हुनुहुन्छ त्यसले गर्दा। अब बाँकी सारा लाइफ दिनु नै छ है, त्यसरी नै।
ओके, ग्रान्ड फिनाली भएपछिका दिनहरू चाहिँ कसरी बितिरहेछन् तपाईँको?
5 दिनसम्म त डरले गर्दा, पिसिआरले गर्दा सातो गएको थियो है हाम्रो, किनभने रिजल्ट जेको पनि होस्, चाहे त्यो स्कुलको होस्, चाहे त्यो आइडलको होस्, चाहे त्यो कोरोनाको होस् है, डर सबलाई लाग्दो रहेछ भयङ्कर। अनि झन् 5 दिनसम्म त ठिकठाक थियो, जुन दिन चाहिँ कल आएको थियो नि आज पिसिआर हुन्छ है भनेर दिने, यस्तो डर लागेको थियो नि आज कसम, अब आज कि त हेला कि त मेला भने जस्तो हुन्छ नि। अनि बोलाइसकेपछि त्यहाँ फेरि गयो हामीहरू, लिस्टमा हाम्रो नाम रहेछ, हामीले पहिले जान पायो, किनभने सङ्ख्या सबसे बढी हाम्मै थियो त्यो सेलिब्रिटी भएर चाहिँ होइन हामीहरू है, सबसे बढी हामी चाहिँ त्यहाँ घुलमेल भएको थियो नि त। अनि हामीलाई देखि चाहिँ हाम्रो चेकअप भयो, चेकअप गर्दाखेरि त्यो नाकमा हाल्छ नि होइन, मैले भने भित्र धेरै भित्र नहाल्नु, म फेरि यहीँ हाच्छु गरिदिन्छु भन्दै गएँ नि।
स्वाब।
अनि पछि अनि त्यस्तै गयो। अनि राम्रोसँग उहाँले त्यो गरिदिनु भयो। अनि बिहान डाक्टर साहबको फोन आयो, उहाँले भन्नुभयो प्रवीणजी जतिको पनि रिपोर्ट आएको छ सबैको नेगेटिभ छ, डराउनु पर्दैन हजुरले, हजुर पनि नेगेटिभ हुनुहुन्छ भनेर भन्नुभयो। त्यसपछि खतरा, त्यो फिनालेभन्दा डेन्जर
भनेपछि त्यसपछि चाहिँ अलि रिलिफ भयो तपाईँलाई।
एकदम। अब आउने काम, अब त्यसपछिको दिनहरू चाहिँ प्रोजेक्टको त्यो गीतहरू छान्नमा बसाएर लगाएँ मैले।
अनि धेरै ठुल्ठुलो मान्छेहरू गीतहरू आएको थियो। अनि अब काम गरिरहेको छौँ हामीहरू अहिले, हेरौँ के हुन्छ पछि, गीत चल्छ चल्दैन अब त्यो पब्लिकमा डिपेन्ड गर्छ त्यो कुराहरू।
अहिले निकै व्यस्त हुनुभएको छ यति बेला है, मिडियाले एकदम फलो गरिराख्नु भएको छ। हुन त पहिला पनि तपाईँलाई मिडियाले त फलो गरिराख्नु भएको थियो होइन, तर ग्रान्ड फिनाली पछि चाहिँ झनै बढाएको छ तपाईँको लोकप्रियता है प्रवीणजी।
बढ्छ, बढिरहेछ, त्यसको लागि thank you तपाईँहरू सबैलाई। हामीलाई मात्र दिएर हुँदैन त्यसले, त्यो हजुरहरू सबैले गर्दा त्यस्तो भएको।
ओके, तपाईँ विनर हुनु नपाएकोमा चाहिँ कतिको दुखी हुनुहुन्छ, कतिको दुखित तुल्याएको छ त्यो कुराले चाहिँ?
मेरो भनाइ चाहिँ के हो भनेपछि है, season first Nation Bhattarai sir, second सिजनमा विक्रम बराल दाई, उहाँहरूले विनर नभए पनि है त्यो कपीमै नाम लेखेर सर्टिफिकेट बनाउनु पर्छ भने चाहिँ सर्टिफिकेटको लागि थाहा छ रेकर्ड राख्नको लागि कि हामीसँग छ भन्नको लागि मात्रै। त्यो उहाँहरूले मान्छेको मनमा चाहिँ नाम लेखिसक्नु भएको थियो कि आफ्नो, त्यो कपीभन्दा पनि कसैको मनमा नाम लेख्नु ठुलो कुरो हुन्छ है। जब मलाई एकजना मान्छेले अब यति धेरै मान्छेमा जसले पनि भोट गर्नु पनि आफ्नो मोबाइल उठाएर आफ्नो टाइम दिएर मूल्य हुन्छ नि, जब कि मर्दाखेरि मान्छेले जति पैसा भयो भने 5 सेकेन्ड दिनुहोस् न भनेर पाउँदैन कि, उहाँले जुन आफ्नो टाइम मलाई युज गरिदिनु भएको छ नि, त्यतिखेरै नै विनर भइसकेको थिएँ म। कोही केही नभएको मान्छेलाई कसैले सपोर्ट गर्नु भनेको मेरो लागि त धेरै हो,
भनेपछि तपाईँलाई चाहिँ आफू विनर भएको पहिल्यै फिल भइसकेको थियो।
मलाई फिल भइसकेको थियो। अनि त्यो
ओके, अब चाहिँ ग्रान्ड फिनालीको त्यो साँझतिर जाउँ है त, एकचोटि सम्झ्यौँ त्यो साँझलाई। ग्रान्ड फिनाली भएको दिन 12 गते तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला?
हामीलाई चाहिँ 4 बजीतिर बोलाइएको थियो, किनभने सुट छ है, लाइभ गर्नुपर्छ भन्ने कुरा चलिरहेको थियो। अनि त्यो बिचमा कता कता को बिरामी हुनुभएको छ, अनि अब आज चाहिँ सुट क्यान्सल गरौँ न ल, कोरोना कता कता देखियो भन्ने कुरा चल्यो है। अनि खास त्यो कुरा होइन, फेरि कति कन्फ्युजन हुन्छ है, कति कन्फ्युजन हुन्छ यो कुरामा। आइडलसँग चाहिँ कन्ट्याक्ट गर्दाखेरि गभर्मेन्टले के भन्नुभएको थियो भने चाहिँ प्रोग्राम सकिसकेपछि हजुरले त अब लकडाउनको बेला काम गरिराख्नु सँगै टिममा गरिराख्नु भएको छ, प्रोग्राम सकेपछि सबैलाई एकचोटि चेक गराइदिनुहोस् कोरोना छ कि छैन भन्ने हिसाबले चाहिँ हामीले PCR गरेको थियो कि त्यो कोरोना कसैले देखेको होइन भित्र। अनि हामीले डिजिटल चाहिँ त्यहीँ थियो, सुटिङ हुने कुरा चलिरहेको थियो। फेरि दाइहरू डराउनु भयो, सर्यो कि अब हाम्रो दाइहरू एकदम यो दाइ एकदम डराउनु छ कोरोना भनेपछि, खास गरेर हाम्रो मनेन्द्र दाई हाँचो गरेपछि उहेर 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 गर्नुहुन्छ उहाँले चाहिँ। अनि त्यही भएर दाइहरू घर फर्क्यौँ, हामी पनि घर फर्क्यौँ, राति भइसकेको थियो। त्यसपछि त सिधै 10 दिनको लागि कर्फ्यू भइहाल्यो के अरे होइन, अहिले पनि चलिरहेको छ। त्यति नै त्यहाँ थियो। त्यसपछि घर फर्क्यो, घर हामी आफ्नै बेडमा बसेर हेरिरहेको थियो नतिजाहरू।
भनेपछि ग्रान्ड फिनाल चाहिँ आफ्नै बेडमा बसेर हेरिराख्नु भएको थियो होइन, कतिको ढुकढुकी बढाएको थियो त त्यति बेला, ला को हुने होला होइन, विनर को हुने होला, म नै बन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त त्यो एउटा कस्तो फिलिङ भएको थियो त्यति बेलाको, त्यो फिलिङ चाहिँ एक्सप्रेस?
डर त लाग्छ किनभने इतिहास हो है, इतिहास हो, एउटा रेकर्ड हुन्छ मान्छेलाई एउटा कि यस्तो यस्तो भएको थियो भन्ने कुरा। अनि विनर त सबै जति पनि आउनुभएको थियो नि आइडलमा, उहाँ सबैजना विनरै बनाउनु भएको थियो। त्यो त उहाँको अब कसैको टाइम मिलेन, कसैको गीत मिलेन, कोही विक हुनुहुन्थ्यो त्यो बेला, कोही बिरामी हुनुहुन्थ्यो, त्यही भएर राम्रोसँग गीत गाउन सक्नु भएन, आउट हुनुभयो है आफ्नो लकले गर्दा। हामीहरू यहाँसम्म पुग्यो लकले गर्दा, अनि थोरै थोरै ट्यालेन्टले गर्दा पनि, अनि थोरै थोरै मान्छेले चिनेर, त्यो सबै मिलेपछि बल्ल मान्छेलाई चाहिँ एउटा सपोर्ट हुन्छ अरे कि पछाडिबाट। अहिले यहाँसम्म हेर्नुहोस् न, खुसी लाग्छ,
रिजल्ट आएपछिको माहौल चाहिँ कस्तो थियो प्रवीणजी?
राम्रो थियो। त्यो सबको सपोर्ट आफ्नो आफ्नो हुनुहुन्छ है, जसलाई पनि त्यो चाहिँ हुन्छ, चाहे ए म फर्स्ट भएको भयो भने, म विनर भएको भए पनि सज्जाहरूलाई हजुर किन हुनु भएन, हजुर हुनुपर्ने मान्छे, उहाँको सपोर्टरले भन्छ, आफ्नो आफ्नो सपोर्टर छ होइन। मलाई पनि त्यस्तो मेसेजहरू आएको थियो, तर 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 मेरो भाग्य चाहिँ यति राम्रो छ है, मलाई जति पनि माया गर्नुहुन्छ नि उहाँ चाहिँ बुझ्ने सिनियर हुनुहुन्छ क्या। उहाँले भन्नुभयो ठिक छ प्रवीणजी, यति नभए पनि केही फरक पर्दैन, अनि भयो त टेलर पो थियो त, फिल्म त अब स्टार्ट भएको छ भर्खर भनेर भन्नुभयो कि अब चाहिँ को चल्छ के हुन्छ भन्ने कुरा अब देखिन्छ नि त बाहिर मार्केटमा, त्यसले डिपेन्ड गर्छ। र
भनेपछि त्यो बेला पनि तपाईँलाई खुसी नै लागेको थियो, विनर हुन नपाएकोले चाहिँ त्यति साह्रो इफेक्ट गरेको थिएन त्यो कुराले?
धेरै खुसी थिएन नि, थिएन, किनभने मेरो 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 के अरे त्यो भन्छ नि, मेरो टाइपको जुन गीतहरू छ नि, मेरो क्लासिकल जनरमा, मेरो जनरमा चाहिँ म सब तिनजना आफ्नो आफ्नो जनरमा हिरो थियो, हिरो भन्दा नि खतरा हिरो, फेरि सुपर हिट हिरो त्यो बेलामा चाहिँ। अनि त्यसले फरक पर्दैन फर्स्ट सेकेन्डले हामीलाई चाहिँ, पहिला चाहिँ पर्थ्यो त्यसरी, किनकि पहिला सबैले सबै टाइपको गीतहरू गाउनुहुन्थ्यो। अहिले चाहिँ म क्लासिकल जनरमा छु, किरण हाम्रो पर्फर्मर एज अ मुभी फिल्मी सङहरूमा हुनुहुन्छ, सज्जा पप रकमा छ, त्यसले फरक पर्दैन,
ओके, त्यसपछि चाहिँ कङ्ग्रेचुलेसन्स मेसेजले चाहिँ तपाईँको फेसबुक, इन्स्टाग्राम होइन जताततै प्रवीण बेडवाल भनेर त्यो आयो होला नाम होइन, त्यो देख्दा चाहिँ कस्तो फिल भयो तपाईँलाई कङ्ग्रेचुलेसन्स भनेर सबै सामाजिक सञ्जाल तपाईँको नामले भरिँदा?
खुसी लाग्छ नि म्याम। म फेसबुकमा 100-200 फलोवर भएको मान्छे जब तपाईँको फलोवर कुरै 22,000 23,000 पुग्छ, कस्तो फिल हुन्छ हजुरलाई है?
पक्कै पनि।
फोटोमा 100भन्दा माथि लाइक नआउने मान्छे मैले 6K 7K like पुगिरहन्छ, राम्रो हुन्छ नि है।
अह, लाइक निकै बढ्यो है प्रवीणजीको।
बढ्छ बढ्छ म्याम, त्यो बढ्नुपर्छ।
फोटो राम्रो हाल्नुहुन्छ होला नि त तपाईँले, त्यही भएर हो कि?
म फोटो खिच्ने एक नम्बर कन्जुस है म्याम, मलाई फोटो खिच्न जस्तो अल्छी के लाग्दैन। अनि कतिले फोटो माग्दाखेरि म पुरानै फोटो पठाइदिएर हुन्छु है उहाँलाई। उहाँलाई पनि इच्छा हुन्छ होला आफ्नो पोस्ट बनाएर राख्ने, के नयाँ फोटो छ भन्नुहुन्छ, त्यो फोटो चाहिँ हाल्दैन म्याम, त्यो उहाँहरूको माया हो, माया हो उहाँहरूको। त्यो
प्रवीणजीको निकै धेरै लेडिज फ्यान हुनुहुन्छ भन्ने सुनेको थिएँ नि मैले, सत्य हो यो कुरा?
मेरो लेडिज चाहिँ हुनुहुन्न है फ्यान, धेरै बुझ्ने हुनुहुन्छ, सबै बुझ्ने हुनुहुन्छ।
ए अह।
फेरि कस्तो लेडिजहरू हुन्छन् चाहिँ के भने म्युजिक बुझ्नुभएको, के भने एकदम धेरै पढेको त्यस्तो हुनुहुन्छ, जसले चाहिँ म्युजिकलाई एकदम माया गर्नुहुन्छ। र अक्सर मेरो फ्यानहरू उहाँ फ्यान भन्न मिल्दैन सरी है, दर्शक एकदम माया गर्ने मान्छेहरू उहाँ पनि हुनुहुन्छ, के भन्छन् जसले चाहिँ पहिलाको सिङ्गरहरूलाई माया गर्नुहुन्थ्यो नि, पहिलाको गीतहरूलाई माया गर्नुहुन्थ्यो नि, उहाँ चाहिँ मलाई माया गर्नुहुन्छ अहिले। मेरो भाग्य, मैले पुरानो माया चाहिँ पाइरहेको छु अहिलेसम्म।
ओके, कतिको प्रपोजवाला मेसेज आउँछन् प्रवीणजी तपाईँलाई? मेसेज आइराखेका हुन्छन् होला नि, I love you भनेर त्यस्तो टाइपको?
आउँदैन नि म्याम, म एकदम एक नम्बर छुच्चो, म बढी एकदम कम बोल्छु एकदम।
किन नि, के कुरामा छुच्चाउनुहुन्छ तपाईँ?
मलाई कसैले जिस्कायो भने सबसे बढी रिस उठ्छ मलाई। मलाई त्यो खै रेस्पेक्टै नगरे जस्तो फिल हुन्छ कसै जिस्काउँदाखेरि। किरण त ठिकै हो, मेरो रुममेट थियो होइन, उसले मलाई एकदम माया गर्छ, भले मलाई जिस्काउँछ मेरो मुखको सामने, तर कसैले मलाई के भन्ने बित्तिकै उठेर लाउन चाहिँ जान्छ कि त्यो
भनेपछि तपाईँलाई जिस्काउँदा प्रपोज गर्दा चाहिँ कसरी गर्ने त? यो त बडो गाह्रो कुरा पो भयो त प्रवीणजी।
है। त्यो प्रपोज भन्ने कुरा, त्यो प्रपोज फ्यासन छ आजभोलि, मन गर्ने मान्छेहरूले त्यो भन्नै पर्दैन, त्यत्तिकै त्यो हेरेर थाहा, यसले के किन गर्छ भने त्यत्तिकै हेरेर थाहा हुन्छ।
आँखाले बोल्छ हो?
आँखाभन्दा पनि बेहोराले चाहिँ बताउँछ उसको।
ए अँ। ओके, अब चाहिँ म अब ग्रान्ड फिनालीको त्यो रिजल्ट पछिको टाइमलाई लैजान चाहेँ त्यतातिर होइन। तपाईँले चाहिँ ग्रान्ड फिनाली भइसकेपछि कसलाई मेसेज गर्नुभयो पहिलोपटक, कसलाई फोन गर्नुभयो?
दादीमालाई मलाई डर चाहिँ के थियो, उहाँलाई टेन्सन भइरह होला है, खास टेन्सन मलाई भइरहेको थियो।
हजुरआमा।
अनि उहाँलाई चाहिँ के सोचिराख्नु भयो होला जस्तो लागिरहेको थियो कि मलाई। अनि उहाँलाई चाहिँ के लागेको थियो, उसले चाहिँ के सोचिरह होला जस्तो लागिरहेको थियो उहाँलाई। अनि मैले फोन गरेँ, फोन गरिसकेपछि दादीमा नमस्ते, आरामै हुनुहुन्छ? आरामै छु। दादीमालाई मलाई पहिलो शब्द के भन्नुभयो, तैँले मेरो फ्यामिलीले जति पनि पुस्ता पहिला गर्नुहुन्थ्यो उहाँले नाम त कमाउनु भएको थियो, तर आफ्नो आफ्नो पेसामा कमाउनु भएको थियो, यसरी सार्वजनिक हुने नाम कमाउनु भएको थिएन। तर जे पनि गरिस्, यो मेरो कति पुस्तासम्म त्यो नाम चल्छ मलाई थाहा छैन, तर 3-4 पुस्ता चाहिँ तेरो नामले मजासँग धामिन्छ मेरो अब आउने पुस्ताहरू भनेर भन्नुभयो कि उहाँले। अनि कसैलाई यति आफ्नो फ्यामिलीले भनिदिनु, त्यो पनि मेन गार्जेनले भनेपछि बहुत एकदम कमको भाग्यमा हुन्छ यो कुरा सुन्न पाउनु। अनि मलाई त्यो कुरा सुन्ने बित्तिकै प्राउड फिल भयो, मैले यति त गरेँ नि सकेँ, अब जति सक्छु त्यति गरेँ मैले है। हजुरले आफ्नो बेस्ट दिने हो, बाँकी रिजल्ट भगवान्को।
हजुरआमाको त्यो कुराले अलिकता भावुक हुनुभयो नि तपाईँ, इमोसनल हुने त्यो क्षण आएन?
आउनु त आयो, खुसी लाग्यो, म सायद अझ राम्रो गरेको भए हुन्थ्यो जस्तो लाग्यो, तर मैले आफ्नो बेस्ट नै दिएको है। नतिजा अक्सर हाम्रो हातमा हुँदैन, नतिजा जुन पनि नतिजा, चाहे त्यो हामी जन्मियौँ चाहे मरौँ, त्यो बिचको टाइम मात्र हाम्रो हो है। त्यही भएर धेरै कुराहरू हाम्रो हातमा चाहिँ हुँदैन।
के प्लान छ त तपाईँको 10 लाखलाई लिएर?
ओके,
खालि 20 लाख मात्र भन्न आउँछ किन हो थाहा छैन मलाई है, यो कुरा आइराखेको छ। अह, हुनसक्छ।
पोहोर हो, पोहोर 20 थियो,
पोहोर 20 थियो त्यही भएर हो कि?
पोहोर त गाडी पनि थियो नि त।
यसपालि गाडी पनि छैन है प्रवीणजी।
छैन छैन छैन, त्यो जुन पाएको छ नि पैसाहरू, अब त्यो नाम त के लिनु, पैसा जुन पाएको छ नि त्यसलाई म गीतमा चाहिँ युज गर्ने मान्छे चाहिँ होइन, तर म त्यसले आफ्नो राम्रो कुनै इन्स्ट्रुमेन्ट चाहिँ किन्छु, एउटा चाहिँ राम्रो इन्स्ट्रुमेन्ट के भने त्यो पियानो होस् के पनि किन्छु, आफ्नो कामको लागि युज गर्छु त्यसलाई राम्रोसँग। म त्यति धेरै पैसा पनि खर्च गर्दैन र त्यो जता पायो त्यता युज गर्ने टाइपको पनि छैन म। त्यसलाई सकेसम्म राख्छु, कुनै इन्स्ट्रुमेन्ट म्युजिक इन्स्ट्रुमेन्ट चाहिँ किन्छु म, जुन मसँग सधैँ रहन्छ।
हामीले हेर्दा चाहिँ प्रवीण एकदम रिजर्भ टाइपको, धेरै नबोल्ने टाइपको होइन, खासमा कस्तो हुनुहुन्छ प्रवीण रियलमा हामी जान्न चाहन्छौँ।
देखेँ जस्तै म्याम, किनभने म कस्तो कति त्यो रिजर्भ बोल्ने भन्नुहुन्छ नि हजुर, एकदम त्यो रिजर्भ टाइपको भन्नुहुन्छ नि, खाली ठाउँ हुन्छ नि म्याम, खाली ठाउँमा जुन शब्द भन्नुपर्ने हुन्छ नि त्यति नै बोल्न चाहिँ मलाई आवश्यक लाग्छ कि म धेरै त्यो बोल्न ठिक लाग्दैन। तर सबै हामी जस्तो हुनुहुन्न, फेरि देश धेरै राम्रो हुन्छ अरे कि फेरि सबै कम बोल्ने भएपछि, तर चञ्चल पनि हुनुपर्छ, हाम्रो किरण सर जस्तो पनि हुनुपर्छ, राम्रोसँग बोल्ने उहाँहरू जस्तो हुनुपर्छ। सबै एकै नासको भन्दा कहाँ चल्छ। तर म बोल्छु नि, मलाई चित्त बुझेन त म बोलिहाल्छु, जहाँ होस् त्यो चाहे आइडलको सेटमा होस् जहाँ पनि होस्, त्यो कुनै कुरा मन परेन भने त बोल्नुपर्छ हामीले, जे बिग्रिरहेछ त्यसलाई हामीले ठिक गर्ने आफै जिम्मा लिनुपर्ने हुन्छ। त्यो यसले गर्ला उसले गर्ला छोड्यो भने त गरे गरे फेरि त्यसपछि।
ओके, भनेपछि आइडलको खुसी भन्दा पनि त्यो कोरोनाको कहरले, कोरोनाको कुराले चाहिँ तपाईँलाई अलिकति इफेक्ट बनायो, अलिकति दुखी बनायो।
सबलाई आइडलको टिमलाई नै बनायो, किनभने त्यसले गर्दा नै रिजल्ट लाइभ हुन पाएन, त्यसले गर्दा नै रिजल्ट लाइभ हुन पाएन। डिजिटल भयो, लाइभ भएको भए राम्रो हुन्थ्यो, लाइभभन्दा पनि अडियन्स धेरै भएको भए झन् राम्रो हुन्थ्यो। अब चाहना त के थियो के थियो म्याम, तर भएन।
कतिको खल्लोपना महसुस भयो त? पहिला सिजन 1मा सिजन 2मा त लाइभ हुन्थ्यो होइन, एकदम रमाइलो, त्यो छुट्टै प्रकारको माहौल हुन्थ्यो होइन। यसपालि चाहिँ अलिकता खल्लोपना त भयो होला।
खल्लो भन्दा पनि उहाँहरूको टाइम छुट्टै थियो, हाम्रो टाइम छुट्टै छ। हामीले केही खल्लो भएको छ, हामीलाई केही राम्रो पनि भएको छ है। त्यो बेलामा यदि उहाँहरूले वर्ल्ड टुर गर्न पाउनु भएको थियो भने चाहिँ हामीले वर्ल्ड टुर गर्न पाएको छैन, तर हामी फ्रिडम चाहिँ छौँ क्या। ल हामीले गीत रेकर्डिङ गर्न पाइरहेछ नि त। यतिखेर हामी बाहिर हुन्थ्यो, हाम्रो यहाँको सबै गीतहरू फुत्किन्थ्यो क्या, अनि मार्केटमा पछि के आउने त, के चाहिँ बज्ने मार्केटमा भन्ने हुन्थ्यो कि। तर अहिले चाहिँ हामीले मजासँग आफ्नो कामहरू गर्न पाइरहेको छ। आइडलले हामीलाई एउटा नोटिस चाहिँ दिनुहोस् है, हजुर गीत गाउनु लाग्यो, हजुर मजासँग गीत गाउनुहोस्, आफ्नो काम गर्नुहोस् भनेर राम्रोसँग भन्नुभएको छ, सपोर्ट गरिराख्नु भएको छ झन् हामीलाई है, जबकि हामी उहाँको प्रडक्ट हो। अनि त्यस्तो चाहिँ भएको छ। केही कुरा राम्रो छ, अहिले हामी यहाँ इन्टरभ्यू दिनु बाहिर हुन्थ्यो है, त्यति त्यो चाहिँ भएको छ। के
ओके, नेपाल आइडलको जर्नीलाई चाहिँ कसरी सम्झन चाहनुहुन्छ समग्रमा तपाईँ?
सम्झिनु पऱ्यो भनेपछि लाइफको एउटा त्यस्तो क्षण है जुन चाहिँ मजाले चाहिँ मलाई त्यो 10 वर्षमा सिक्ने कुरा यही एक वर्षमा सिकाइदियो कि, अपडेट बनाइदियो मलाई, अपडेट के है। मैले चाहिँ अरूलाई के सुनाउनु पर्छ, मबाट अरूले के सुन्ने, के सुनेपछि वाह गर्छ मान्छेले, मैले के दिनुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु भयो मलाई। जस्तै तपाईँको एउटा एप जब त्यसलाई अपडेट गरेपछि त्यसमा धेरै फिचरहरू आउँछ नि, त्यस्तो चाहिँ भएको छ मलाई। सायद म यति अपडेट 10 वर्ष पनि हुन्थेन होला आइडल नगएको भए चाहिँ, 10 वर्ष मजाले लाग्थ्यो होला बुझ्न मात्रै, गर्नु त कति कति, तर त्यसले चाहिँ बनायो म्याम, राम्रो बनायो।
ओके, अब चाहिँ तपाईँबाट एउटा मिठो गीत सुन्छौँ, त्यसपछि फेरि पनि कन्भर्सेसनलाई अगाडि बढाउँछौँ है त।
ला कुन गीत चाहिँ गाउनु ला
तपाईँलाई मनपर्ने गीत जुनसुकै, सम्भवतः तपाईँले आइडलमा चाहिँ अडिसनमा गाउनुभएको गीत।
अडिसनमा? ओके। मेरो निम्ति हाँसिदिने, मेरो निम्ति बाँचिदिने, सारा दुःख हरिदिने, खुसी मनमा छरिदिने, संसारै त्याग्न तयार हुने तिमी हौ, तिमी हौ, तिमी हौ, तिमी हौ। यति नै म्याम।
प्रवीणजीको त्यो स्वर चाहिँ एकदम मन्त्रमुग्ध बनाउने टाइपको के, अरू कुरै नगरिकन स्वर मात्र सुनिरहँ जस्तो त्यो हामीलाई फिल हुने के, किन होला प्रवीणजी?
प्र्याक्टिस साधना I think. मलाई त त्यस्तो हुँदैन, सधैँ सुन्ने भएर होला, त्यो बानी हुन्छ नि आफ्नो सामान कसैलाई मन पर्दैन अरे क्या। अनि तर प्र्याक्टिस म्याम, प्र्याक्टिस, सबै प्र्याक्टिस, सबै रियाज हो जति पनि हो। हामीले भन्छौँ कतिले मलाई म्यासेज गर्नुहुन्छ, दाइ कसरी गीत राम्रो गाउनु, दाइ भोकल कसरी राम्रो बनाउने, रियाज गर्नुपर्छ। सबै रियाज नै हो, जति रियाज गर्यो त्यति राम्रो हुन्छ। आत्तिनु चाहिँ हुँदैन है। 10 वर्ष लाग्छ, कसैलाई 15 वर्ष लाग्छ। मलाई नै 10 वर्ष भयो रियाज गर्न थालेको अहिले, तर त्यो राम्रो हुन्छ, चाँडै हुन्छ, धेरै त हुनुपर्छ एकदम।
तपाईँले निकै टाइम, कति वर्ष भयो तपाईँले यो गीत सङ्गीतमा लाग्नुभएको? धेरै टाइम भइसक्यो होला।
प्र्याक्टिस गर्न थालेको चाहिँ 10 वर्ष भयो, 9-10 वर्ष भयो। गाउन थालेको त सानोदेखि गाउँदै गाउँदै म त्यो न्यासहरू चाहिँ भेटिन्थ्यो गीत गाउँदाखेरि चाहिँ त्यो एउटा कलर हुन्छ नि, ए ठ्याक्कै त्यो गीत जस्तै गायो भने एउटा सानो बच्चाले गीत गाउँदाखेरि हुन्छ नि, त्यो कलर चाहिँ आउँथ्यो सानोदेखि।
भनेपछि पहिला बच्चादेखि नै गीत सङ्गीतप्रतिको त्यो मोह पहिलेदेखि नै थियो।
थियो थियो।
स्कुलतिर पनि गाइराख्नुहुन्थ्यो?
स्कुलमा सबसे राम्रो गाउँथेँ म आफैले आफ्नो घरमा, त्यसपछि स्कुलमा, त्यसपछि आफ्नो जिल्लाभरि। अनि म सरी देशको चाहिँ हुन सकिनँ, तर ठिकठाक
भइसक्नु भएको छ होइन, विनर नभए तापनि त्यो भएकै जस्तो त हो नि होइन?
एकदम भएको जस्तो हो। तर हजुर
ओके, निकै धेरै प्राइज पनि पाउनुहुन्थ्यो होला। त्यो अलिकता सम्झिउँ न त्यो स्कुलको वातावरण, गीत सङ्गीतको माहौल कस्तो हुन्थ्यो?
म गीत गाउँदाखेरि म सायद गीत गाउनु नभएको भए म टिचर हुन्थ्यो होला सायद, किनभने मेरो बुझाउने चाहिँ त्यो भन्छ नि त्यो जतिखेर हामी 8 क्लासमा 7 क्लासमा पढ्थ्यो त्यो बेला, कमसेकम आजभन्दा 10-11 वर्ष अगाडि, त्यतिखेर चाहिँ म जब हामी 5-4 क्लासको बच्चा पढाउन जान्थ्यो नि, अनि उनीहरू चाहिँ ए प्रवीण दाइले चाहिँ राम्रो पढाउनुहुन्छ भनेर भन्थ्यो कि, बुझाउनुहुन्छ एकदम राम्रोसँग पढ्दा नि बुझाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो है। अनि म गीत गाउँदाखेरि पनि सबैजना अन्ताक्षरी हुँदाखेरि सबै क्लासको एक ठाउँमा, सबैजना एक ठाउँमा अनि म एक ठाउँमा। अब त्यतिखेर हिन्दी नेपाली दुइटै गाइन्थ्यो है।
त्यो बेलामा चाहिँ बुझ्थ्यो गाउँमा। त्यसरी चाहिँ खेलिन्थ्यो हामी, रमाइलो हुन्थ्यो। त्यतिखेर पनि सक्दैन थियो कसैले पनि।
प्रवीणजी इन्डियाबाट हुनुहुन्छ होइन?
होइन, मेरो चाहिँ फ्यामिली चाहिँ हजुरबा चाहिँ पहिला, धेरै पहिला त्यो पुस्तामा इन्डिया जानुभएको थियो। त्यसपछि त्यहाँ बस्नुभयो, पढ्नुभयो, आफ्नो जब गर्नु। मेरो पापा त्यहाँ जन्मिनु भएको अनि म चाहिँ बर्दिया जन्मेको।
ए अँ ए अँ भनेपछि तपाईँ बर्दियाबाट हुनुहुन्छ होइन?
हजुर,
त्यसपछि स्कुलिङ पछि हाई स्कुल चाहिँ कता गर्नुभयो?
मेरो 8सम्म चाहिँ बर्दिया भयो है। अनि त्यसपछि 9, 10 ग्वालियरमा भयो मेरो। अनि ग्वालियरपछि इन्टरसम्म ग्वालियर भयो मेरो। त्यसपछि चाहिँ ब्याचलर मेरो तामिलनाडु थिरुवल्लुवर युनिभर्सिटी, त्यहाँ चाहिँ म्युजिकको लागि गएको थिएँ म।
म्युजिकमा ब्याचलर्स गर्नुभयो तपाईँले?
गरेँ
त्यो म्युजिकमा ब्याचलर्स गरेले पनि नेपाल आइडलमा यहाँसम्म आइपुग्नको लागि धेरै सपोर्ट भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
गर्छ नि त्यो त हजुरको एउटा पावर हो क्यारे, जुन हजुरले एउटा पावर राख्नुहुन्छ नि आफूसँग, म्याजिक क्या हजुरको। हजुरलाई गाह्रो परेको बेला जसले हेल्प गर्छ नि त्यो त्यही हो। अनि त्यसले धेरै हेल्प गर्यो मलाई। सबसे पहिला त मेरो प्लस पोइन्ट के थियो, प्रवीणले म्युजिक पढेको है भन्ने हुन्थ्यो क्या। अनि मैले त्यहाँ गीतमा जे पनि के इम्प्रोभाइजहरू गर्थेँ नि, त्यो अरूलाई पनि बुझ्न लायकको र राम्रो पनि सुन्ने लायकको हुन्थ्यो क्या। त्यही भएर मलाई जजले एकदम धेरै माया गर्नुहुन्थ्यो, खास गरी नियो सरले एकदम धेरै।
ओके, न्यू सरलाई के भन्न चाहनुहुन्छ जजलाई?
यो कुरा मैले भन्न पाइनँ है। खासमा चाहिँ उहाँको भोकल सुनेर आइडलमा आएको थिएँ, किनभने म आफूलाई सुन्दा सुन्दा वाक्क भइसकेको थिएँ। अनि म के गाउँछु त, कस्तो गाउँछु त, चेक गर्नु जाउँ न भन्ने त्यो हुन्छ नि, आइडल जस्तो चेक जज बस्नुहुन्छ नि त अगाडि, अनि त्यहाँ जस्तो चेक त कहाँ होला सिङ्गरलाई भने जस्तो लाग्थ्यो। उहाँको बेस भोकल एकदम राम्रो छ क्या, एकदम बेस लो नोटहरू एकदम राम्रो गाउनुहुन्छ उहाँले। अनि उहाँको चाहिँ मैले युट्युबमा कमसेकम 3 वर्ष अगाडि अब मैले पुण्य मन पराए पाप मन पराए भन्ने गीत सुनेको थिएँ है, यस्तो बेसमा गाउनु पनि हुनुहुन्छ भने जस्तो लाग्थ्यो। अनि आएँ उहाँको लागि थिएटर राउन्डमा मैले उहाँको लागि सम्झनाको सारङ्गी गीत प्र्याक्टिस गरेँ है। त्यतिखेर उहाँ चाहिँ खै जापान कि कता बाहिर हुनुहुन्थ्यो प्रोग्राममा, त्यतिखेर मैले सुनाउन पाइनँ थिएटर राउन्डमा।
New sir.
त्यसपछिको राउन्डमा उहाँ आउनुभयो अनि मैले जस्तै के भुल भयो प्रिया, लो नोटहरू राम्रो देखाएँ त्यसमा, यतिसम्म प्रीति गरी गरी लो नोट राम्रो देखाएँ त्यसमा, तिम्रो जस्तो मुटुमा लो नोट राम्रो देखाएँ। अनि उहाँलाई खुसी बनाएको थिएँ मैले। मेरो लागि त्यही ठुलो कुरा थियो एकदम।
ओके, तपाईँको फेभरेट भनौँ होइन, फेभरेट जज चाहिँ न्यू सर, न्यू सरकै अर्को एउटा गीत गाउनको लागि रिक्वेस्ट गरेँ है त मैले तपाईँलाई।
यदि मैले गाउन चाहिँ पाएको भए उहाँको चाहिँ अरबौँ मान्छे भन्ने गीत थियो कि उहाँको चाहिँ, त्यो चाहिँ म गाउँथेँ होला सायद, तर त्यो अवसर नै मिलेन। अब जजहरूको गीतहरू गाउने कता कता सुनेको थिएँ मैले, त्यो आउँछ भन्ने है, अनि आउनु पनि थालेको थियो, गीत चुज गऱ्यो हामीले, तर त्यो एपिसोड चाहिँ भएन है। उहाँको एकदमै मनपर्ने सङ मलाई चाहिँ अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, यो चाहिँ एकदम मनपर्ने गीत हो मलाई चाहिँ है।
ओके, न्यू सरलाई डेडिकेट गरेर गीत गाउनुभयो तपाईँले होइन? Okay, thank you so much यो गीतको लागि। मैले अघि पनि भनेँ होइन, प्रवीणजीको चाहिँ भोइसमा त्यो एउटा जादु छ होइन, यो तपाईँको भोइसले चाहिँ म एकदम मन्त्रमुग्ध भएँ होइन, त्यस्तो भनेर एकदम मेसेजहरू कतिको आउँछ तपाईँको भोइस सुनिरहनु मन लाग्छ मलाई भनेर फ्यानहरूको मेसेज, दर्शकको?
धेरै जस्तो फ्यानहरूको अक्सर त्यो 100मा 60-70% मान्छेहरूले चाहिँ नमस्कार पछि ए नै भन्नुहुन्छ। अनि नमस्कार भन्नु, मैले नमस्कार फर्काइसकेपछि प्रवीणजी मलाई हजुरको बोल एकदम मनपर्छ, हजुरको गीतहरू सुनेर हाम्रो लकडाउन बित्छ, हाम्रो त्यो यो फला यस्तो यस्तो गीत हामीले दिनमा एकचोटि सुन्छौँ भन्ने चाहिँ आइरहन्छ हामीलाई।
ओके, तपाईँलाई चाहिँ फ्यानले, दर्शकले भनौँ होइन, अहिलेसम्म पठाउनु भएको चाहिँ एकदम मन छुने टाइपको मेसेज भनौँ न, त्यस्तो चाहिँ के लागेको छ, याद छ भने?
मलाई ठ्याक्कै नाम त थाहा छैन म है, अब त्यो त्यति धेरै मेसेज आउँछ है। एकजनाले भन्नुभएको थियो, प्रवीणजी म चाहिँ सारा जिन्दगीभर हजुरको यो गीत हजुर जति पनि गीत गाउनुहुन्छ है, अब योभन्दा अगाडि जति पनि राम्रो होला नहोला, तर जति पनि आइडलमा गाउनुभएको छ नि, यो गीतहरू म सारा आफ्नो लाइफ अल टाइम सुनेर बस्न सक्छु, मलाई एकचोटि पनि कान पाक्दैन, मेरो कानै दुख्दैन यो कुराले भनेर भन्नुभएको थियो कि। अनि उहाँलाई मैले भन्थेँ, म्याम हजुरहरू जस्तोले गर्दा हजुर सुन्ने हुनुहुन्छ, त्यही भएर हामी जस्तोको इज्जत छ कि है, किनभने उहाँहरू नभएको भए हाम्रो चाहिँ के काम, अहिले आइडल भइन्थेन, फर्स्ट रनर भइन्थेन, यहाँ आइन्थेन, कहीँ पनि भइन्थेन उहाँहरू नभएको भए। अनि उहाँहरूले गर्दा नै हामी यहाँ छौँ कि। अनि उहाँ जस्तोलाई हामीले मनदेखि इज्जत गर्नुपर्छ, भगवान् पछिको सायद उहाँहरूलाई भन्नुपर्छ।
यो लकडाउन नभएको भए चाहिँ प्रवीणजी यति बेला बर्दिया पुग्नुहुन्थ्यो होला है?
पाउँदैन थियो नि म्याम, वर्ल्ड टुर पो हुन्थ्यो त अनि यतिखेर त।
ए अँ,
अब चाहिँ जान्छु बरु, अब चाहिँ जान्छु।
ओके। अघि तपाईँले अफ स्क्रिनमा चाहिँ भन्नुभएको थियो होइन, बर्दिया त्यो एकदम कस्तो मिस गरिरहेको छु मैले होइन, त्यो एकदम धान अहिले त रोपेको हुन्छ नि त धानको त्यो सराउन्डिङ हुन्छ नि, त्यसमा त्यहाँ गएर चाहिँ एकदम बस्नु मन छ एक हप्ता जति भन्दै हुनुहुन्थ्यो हामीलाई होइन, के छ?
बस्नु होइन म्याम, सुत्न मात्रै, बस्नु त गच्छ गच्छ। यस्तै हुन्छ बर्दिया, सेम यस्तै छ, फरक यति छ त्यहाँ चाहिँ हरियाली हुन्छ, किन शान्त, यस्तै शान्त हुन्छ। अहिले यो सिचुएसनको हिसाबले त्यस्तै भयो है। हाम्रो चाहिँ त्यहाँ वरिपरि कमसेकम मेरो घरको वरिपरि 30 70 30 30 40 त्यो बिघा चाहिँ जग्गा होला कि त्यहाँ वरिपरि, हाम्रो बिचमा घर छ कि। अनि त्यो अरूको जग्गा है, त्यो गाउँलेहरूको जग्गा छ है, अनि खुल्ला जग्गा छ त्यहाँ, यस्तो आनन्द हुन्छ नि त्यहाँ। त्यहाँ प्र्याक्टिस गर्न बस्यो भने चाहिँ है, त्यो मलाई थाहा छ कि म त्यहाँ कतिचोटि रियाज गरेको छु, प्र्याक्टिस गरेको छु है। त्यो नबिर्सिने टाइपको कि यदि केही नयाँ सोच, यदि केही नयाँ गीत बनाउनु पऱ्यो भने चाहिँ म त्यहाँ जानु चाहिँ उचित ठान्छु एकदम।
प्रिफर गर्नुहुन्छ।
एकदम शान्त, एकदम शान्त है, कसैले डिस्टर्बै गर्दैन, दिनभर शान्त,
तपाईँलाई बर्दियाको एकदम मनपर्ने पक्ष चाहिँ के छ त्यो ठाउँको चाहिँ?
राम्रो र शान्त, एकदम शान्ति, एकदम शान्ति छ त्यहाँ बर्दिया। र यति हरियाली छ त्यहाँ है, सायदै त्यो यस्तो हरियाली मैले बहुत कम ठाउँमा देखेको छु। डेभलपले कारण अब कहाँ त डेभलप पनि भएर आउँछ नि त, कहीँ रोड बनिरहेको छ त्यो हिसाबले पनि होला होइन, तर हरियाली भनेको छुट्टै मजा हुन्छ एउटा, शान्त र हरियाली जो हुन्छ नि चाहिँ त्यसले छुट्टै फिल गराउँछ कि एउटा चाहिँ।
प्रवीणजी मान्छे पनि इन्ट्रोभर्ट टाइपको, एकदम धेरै नबोल्ने टाइपको, साइलेन्ट टाइपको होइन, इन्भाइरोमेन्ट पनि त्यस्तै मन पराउने है तपाईँ, कस्तो कम्बिनेसन मिल्दो रहेछ है।
मिल्छ नि, मलाई बानी नै त्यस्तै भएको छ जस्तो लाग्छ मलाई, किनभने त्यो रियाज गर्दा गर्दा है बिहान अब 3-4 बजी उठेर रियाज गर्ने बानी, त्यो लाइट आँखामा पर्ने बित्तिकै बित्थ्यो कि आँखामा लाइटहरू, अनि हल्का एकदम डिम लाइटहरू नै म रुममा बस्दाखेरि पनि आफ्नो जालो ढोकाहरू एकदम लगाएर बस्छु कि मलाई त्यो अँध्यारो नै मनपर्छ। त्यो के के कुराहरू आउँछ कि दिमागमा, नयाँ नयाँ कुराहरू आउँछ कि, अनि जे कुराले आफूलाई फाइदा हुन्छ हामीले त्यहीँ बस्नुपर्छ।
बर्दियाबाट कल आइराख्या होला तपाईँलाई चाहिँ अब फर्स्ट रनर अप हुनुभएको छ तपाईँ होइन, कङ्ग्रेचुलेट गर्नलाई के छ त अब प्लान? अब लकडाउन चाहिँ छ न त है।
कहिले आउनुहुन्छ यता भनेर सोधिराख्नु भएको थियो है। मैले भने चाँडै आउँछु सर, अनि गाउँ आइसकेपछि मेरो काम एक हप्ता 2 हप्ताको लागि चाहिँ सबै जतिले पनि भोट गर्नुभएको छ है सबैलाई thank you भन्ने मात्र काम हुन्छ मेरो, किनभने उहाँहरू त्यसै लागि पर्नुभएको थियो है। म सोच्न पनि सकेको थिएन त्यसरी उहाँहरू मेरो लागि लाग्नुहुन्छ भनेर। उहाँहरूलाई thank you भन्नु छ एकचोटि है, सबैलाई thank you भन्नु छ। अनि पछि भेट्नु सबैजनालाई। त्यो ठाउँबाट यति माया पाएको मैले, म सोच्न पनि सक्दैन त्यो ठाउँ चाहिँ। प्राउड फिल चाहिँ भएको थियो मलाई। मैले त्यो भिडियो हेरेको थिएँ कि एउटा भोट मागिरहेको, सबैसँग हेल्प गरिरहेको, त्यो सानो सानो क्लिप पठाउनु भएको थियो, त्यो हेरेको थिएँ मैले। अनि पछि सानो सानो फुच्चोले पनि चिन्छ प्रवीण भन्छ है प्रवीण। त्यतिखेर एक घन्टाको टाइम थियो जब म घर फर्किँदाखेरि त्यहाँ बस पार्कमा कुरिरहन्थेँ बसलाई, अनि बसमा चढेर घर फर्किन्थेँ। त्यतिखेर मलाई त्यत्रो बसमा मेरो आफ्नै गाउँको भएर पनि कसै चिन्नुहुन्थेन क्या, किनभने 5 वर्ष 6 वर्षपछि भेटेको, सानो सानो हुँदाखेरि ठुलो भइन्थ्यो, त्यो थाहा चिन्दैन थियो कि, कन्फ्युज हुन्थ्यो त्यसरी। आज सबले चिन्नुहुन्छ है, र अब योभन्दा ठुलो त भइन्न होला सायद, बढ्दैन होला।
ओके। त्यो बर्दियाको ठाउँमा होइन त्यसरी हिँडडुल गरिराख्नु भएको मान्छे होइन, त्यसपछि इन्डिया गएर म्युजिक सिक्नुभयो तपाईँले, अनि फेरि काठमाडौँ आउनुभयो, धेरै छ नि त यो सङ्घर्ष होइन, धेरै कुरा छन्। कस्तो लाग्छ त त्यो दिनहरू सम्झिँदा, यो दिन यहाँसम्म आइपुग्नु भएको छ तपाईँ, यो दिनलाई कम्पेरिजन गर्दा?
सब राम्रो भइरहेछ भन्छ नि, त्यो एउटा सपना हुन्छ नि, थाहा छ हजुरलाई, सपना के सोच्नुहुन्छ होइन, ठ्याक्कै त्यस्तै त्यस्तै भएर त्योभन्दा राम्रो भएर हुन्छ। मलाई चाहिँ सपना जस्तो लागिरहेको छ सबै कुरा है। र बहुत कम भाग्यमानी मान्छेहरू हुन्छन् जसले आफ्नो सपना पुरा भएको र आफ्नो सपनामा बाँच्न पाउँछ है, नत्र त सुतेर हेर्ने सपनाहरू है। अनि त्यो सपना भन्छ नि, सपनामा सबै राम्रो आउँछन् कि, सपनामा हजुर जे सोच्नुहुन्छ नि त्यो ट्याक्कै भइदिरहेको सपनामा, त्यस्तै छ कि लाइफ चाहिँ अहिले।
तपाईँले चाहिँ जिन्दगीमा सोच्नु भएको थियो कि थिएन म यसरी नेपाल आइडल सिजन 3 को फर्स्ट रनर अप भएर चाहिँ यति धेरै पपुलर हुन्छु होला, यति धेरै दर्शकको माया पाउँछु होला भन्ने त्यो एक्सपेक्टेसन थियो कि थिएन?
थिएन नि म्याम मलाई, म भन्छु नि हजुरलाई, म त थिएटर राउन्डमै आउट हुन्छु भनेर डराइरहेको थिएँ। त्यसपछि थिएटर पछि के भन्छ नि यो हाम्रो टप 60, 60 पछि 30, 30 पछि 16 हुँदा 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 के अरे 9 8 7 6 4 3 2 1 हुँदा हुँदा 2मा पुग्यो है। खुसी लाग्छ, फर्स्ट रनर भयो, खुसी लाग्छ, त्यो नसोचेको कुरा।
ओके, अबको गीत सङ्गीतको यात्रा चाहिँ कस्तो होला तपाईँको, कसरी बित्लान् आगामी दिनहरू?
जस्तो जस्तो गीतहरू सुनेर मलाई सपोर्ट गर्नुभएको थियो नि, मेरो काम के हो त्यस्तै त्यस्तै गीत निकाल्ने काम हो कि मेरो होइन। अनि पछि किनभने हामीले जति भन्छ नि क्लासिकल गीतहरू चल्छ र रक गीतहरू चल्छ र भने पनि भित्रभित्र यो सुन्ने माहौल छुट्टै छ कि एउटा है। सबैले सुन्नुहुन्छ, आफ्नो आफ्नो एउटा उहाँको टिम छ जसले चाहिँ क्लासिकल गीत सुन्नुहुन्छ। अब कतिफेर यस्तो पनि हुन्छ, मार्केटमा जे आउँछ त्यही सुन्नुपर्ने बाध्य हुन्छ कि उहाँलाई चाहिँ। तर अब त्यो नआइदिएर अब के हुन्छ यस्तै गीतहरू आउँछ, अब के हुन्छ भन्ने टाइपको हुन्छ है। तर जतिले पनि माया गर्नुभएको छ नि है, त्यो सबै मैले क्लासिकल गाएर माया गर्नुहुन्छ कि त्यसको मतलब क्लासिकल सुन्ने धेरै हुनुहुन्छ कि नेपालमा बाहिर पनि। म त्यस्तै त्यस्तै गीतहरू निकाल्छु होला, उहाँलाई खुसी बनाउँछु होला, मेरो कामै त्यही हो। अब अरू के छ, उहाँले मलाई खुसी बनाउनु भयो, मेरो काम उहाँलाई खुसी बनाउने।
अब गीत सङ्गीतको यात्रामा चाहिँ निरन्तर लागिराख्ने तपाईँको त्यो इच्छा चाहना।
सारा जिन्दगी।
ओके प्रवीणजी, तपाईँको आगामी दिनको लागि धेरै धेरै शुभकामना छ गीत सङ्गीतको यात्राको लागि र फर्स्ट रनर अप हुनुभएको छ नेपाल आइडल सिजन 3 मा पनि धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु फेरि पनि अन्त्यमा। Thank you so much for the time.
Thank you so much ma'am, my pleasure, thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।